Hey guys, good morning, welcome to my vlog. सबैजना I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। आज चाहिँ म हिजो बेलुका चाहिँ अलिक ढिलो भयो अनि बुढीले चाहिँ सब्जीहरू बोकेर आउनु है भनेको थिइन्। ढिलो भएको कारणले मैले चाहिँ सब्जीहरू ल्याउन सकिनँ अनि त्यही भएर म चाहिँ अहिले चाहिँ ड्युटी निस्किन आँटेको। फेरि पहिला सब्जी ल्याइदिनु पर्ने भयो अनि सब्जी पहिला ल्याएर छोडेर चाहिँ अनि म ड्युटीतिर निस्किनु पर्ने भयो। त्यही भएर चाहिँ बुढी हल्का बिच्केकी छन्। अब चाहिँ पहिला सब्जी लिएर आएर चाहिँ म ड्युटीतिर निस्किन्छु। अनि यस्तै छ यतिखेर चाहिँ के गर्नु, यस्तै छ परदेशको जागिर। सोचे जस्तो त कहाँ छ र, राति ढिला भयो अनि यस्तै यस्तै भयो। र म यतिखेर गाडीमा आइसकेको छु होइन। अब चाहिँ मार्केट गएर सब्जी लिएर आएर चाहिँ अनि छोडेर म चाहिँ ड्युटीतिर निस्किनु पर्ने हुन्छ। यता बुढी फायर भएर बसेकी छिन् होइन। आज के खुवाउने अरे बुढी मलाई?
मैले आज हजुरलाई दाल भात मात्रै खुवाउँछु, हजुरलाई मन पर्दैन झन् त्यही बनाउँछु है म।
आज मलाई दाल भात मात्र खुवाउने अरे। यहाँ जाउँ नि त मार्केट जाउँ नि त, सब्जी लिएर आउँ, जाउँ न।
ल ल हस्, हिँड्नुहोस् हजुर, हिँड्नुहोस्, म जाँदैन।
ल मार्केट गएर चाहिँ हामी सब्जी लिएर आउँछौँ। यहाँ बुढी रिसाइरहेको छ। ल म फेरि अपडेट गर्ने नै छु। यस्तै छ है परदेशको जिन्दगी। राति ढिलो भयो, अब अँध्यारो भन्दा पनि ढिला भयो होइन। अनि मार्केटहरू पनि बन्द भयो कि भनेर राति 2 बजे अनि गइनँ म। हुन त यहाँ 24 घन्टा हुन्छ मार्केटहरू, कुनै कुनै मार्केट। त्यही भएर चाहिँ अहिले अब ड्युटी निस्किनुभन्दा पहिला हल्का सपिङ गरेर चाहिँ ड्युटी निस्किनु पर्छ। म अपडेट गर्ने नै छु है त। साथीहरू, म चाहिँ यतिखेर मार्केट जाँदैछु है, मदिना खलिफा नर्थमा। यता मदिना खलिफा नर्थमा रिटायर मार्टमा जाँदैछु है। यहाँ सब्जी लिएर गरेर चाहिँ यो गर्नुपर्ने भयो। अब त्यस पछाडि ड्युटी निस्किन्छु म। एकदमै घाम छ है, घाम त अब एकदम चर्को छ घाम। हेलो, घाम चर्को छ। अब घाम चर्को भयो भने के गर्नु, यस्तै छ यताको माहौल चाहिँ है। अलिक गाह्रो गाह्रै छ। अब चाहिँ यहाँ सब्जीहरू लिनु पऱ्यो। तिमी रिसाइरहेको हो र? अब त आइसक्यो त market. Hello, wait wait, market आइसक्यो त, किन रिसाएको?
रिसा होइन, अब चाहिँ किन्ने हो जाने हो।
ल अब चाहिँ हामी सपिङ गरेर जान्छौँ है त।
अब खुसी।
कतिको भेन्डी? 12 रियल। 12 रियलको भेन्डी। महँगो छ है सामान चाहिँ एकदमै। यस्तै छ यताको चाहिँ। मुला 6 रियलको। यो के हो यो घिरौँला है 6 रियलको? यो फर्सीहरू छ 12 रियलको फर्सी। लौका 11 रियलको। यति महँगो छ लौका यो। यस्तो छ यहाँ। भेन्डा 12 रियलको, करेला 12 रियल। ए सब्जी मार्केट चाहिँ यस्तो छ है यहाँ। मार्केटको सब्जी चाहिँ खासै नेपालको जस्तो चाहिँ हुँदैन। यस ब्रोकाउलीहरू, फर्सी यस्तै यस्तै छ यहाँ। भेन्टाहरू
के
चिचिन्न आएछ है मार्केटमा। ल राम्रो छ यहाँ। यो त अहिलेको यो
सबैले चाहिन्छ भने लिन आउनुहोस् है। मदिना खलिफा नर्थमा हो यो हजुरले।
नयाँ चिचिन्न यो त होइन। घिरौँला खोइ राम्रो आएछ घिरौँला। ल राम्रो, अहिलेको नयाँ आएको होला क्या, फ्रेस।
अहिले राम्रो
यो के हो यो?
यो नेपालमा हुन्छ नि, के अरे यसको नाम बर्बल।
यो माथि यो बन्दाकोपी भयो, गोबी भयो, गोबी 4 रियल।
दुइटा दुइटा लिनु के एउटा लिनु?
यो तिराई होइन, यो तिराई, यो तिराई नि मिठो हुन्थ्यो पहिला त। सिमी भयो, क्याप्सिकम भयो, यता मटनको आइटम छ है। ए यता यहाँ के के हो यो? अब चिल्लीहरू, भेन्टा, भेन्टै भेन्टा छ यहाँ त। प्याज भयो यता, त्यही छ। के हो? धनियाँ हो, पुदिना?
पुदिना।
ल हाल नि त, हाल एउटा। यता माछाको आइटम छ है, माछा पुरै यता यो एरियामा माछाहरू। कस्तो माछा खाने? अब यहाँ चाहिँ माछा, झिँगे माछाहरू। यता पुरै दहीको आइटमहरू, जुसहरू होइन, दही आइटम। यता चिसोहरू यस्तै छ है यताको चाहिँ। यतै चिकनहरू, फ्रोजन चिकन, यो चाहिँ कति वर्षदेखि कति महिनादेखि चाहिँ काटेर, कुखुरा काटेर यसरी प्याक गरेर पठाउँछ है। त्यही नि खाइसाध्यै छैन, यति महँगो महँगो छ। त्यस्तो फ्रोजन चिकनहरू सबै यो चाहिँ कुखुरा काटेर कति महिनादेखि पोको पारेर फ्रिजमा हालेर राख्छ है। अनि यस्तो चाहिँ खानुपर्ने हामीले। अनि यस्तो खाएपछि कहाँबाट तागत आउँछ? बरु यस्तो फलफुलहरू खायो भने तागत आउला। यो स्याउहरू होइन, अङ्गुरहरू यस्तो छ है यहाँ चाहिँ। यस्तै छ है मदिना खलिफा नर्थ रिटायर मार्टमा है त हामी यतिखेर। यस्तै छ यताको माहौल। यता चाहिँ आँप चाहिँ हेर्न आएको, खै आँप खासै राम्रो छैन, आँप त राम्रो आँप आएको छैन। यो म्याङ्गो अल्पोस्नो इन्डियाको रहेछ, यो इन्डियन आँप रहेछ, तर खासै राम्रो चाहिँ देखिँदैन होइन। यो इन्डियाको, यो पनि इन्डियाको। यो कुन आँप हो यो? ल यो त के अरे लोरे आँप जस्तो छ, हाम्रो गाउँको लोरे आँप जस्तो। यो त हाम्रो गाउँको ठुल्ठुलो लोरे आँप हुन्थ्यो। पाकिस्तानी आँप चाहिँ राम्रो हुन्छ, यो सबै इन्डियन आँप आएर रहेछ। पाकिस्तानी आँप चाहिँ रहेछ, पाकिस्तानी आँप आएको रहेछ, तर खासै राम्रो आएको छैन। अझै राम्रो राम्रो हुन्थ्यो होइन। यस्तो आँप के गर्ने यस्तो आँप अब।
अस्ति लोक बनाएको गर्दैन
यता चाहिँ राइसको आइटम छ है, राइसको आइटम छ। लाने हो राइस?
नलाने, अस्ति लिएको।
राइस त छ घरमै होइन। यो सबै राइसको गोदाम छ यता, पुरै राइसको गोदाम छ। बेला बेला अफर लगाइरहेको छ यसरी 33 रियलको 26 रियलमा यसरी होइन। 26, 22 रियलको 16 रियलमा। के हो?
This one offer, this one offer before 625, now
Royal green now how much?
425.
कुन चाहिँ हो यो? हो के रातो दाल होइन?
होइन,
मिक्स चाहिँ छैन, मिक्स हेर न। के दुई पिस के हो त्यो? दुई पिस कति? 15को 13मा हो। अनि मिक्स त चाहिन्छ नि त होइन,
यत्रो लगाएर के गर्नु त?
काम त लाग्ने चिज हो नि त।
लाने
मलाई दाल खुवाउँछु भने नि त नि। ल लैजाऊ न।
ढुक्क हुन्छ नि।
कतिको? 13को होइन? ल लिएर हिँड्नु ल हिँड्नु।
ल भयो त, जानु।
यतिखेर चाहिँ हामी सपिङ गरेर निस्किसकेका छौँ। कहिले एउटा प्लास्टिकमा बोक्छु?
वेट छ, वेट
खासै वेट छैन, के वेट गर्ने यो 50 रियल सब्जी समात कति 54 रियलको त हो नि, 54 रियलको
कति? अन्त हामीले त थोरै नै किन्यो होइन, अन्त चामलहरू लिएन नि त। चामलहरू लिएको भए त 100 रियलकै एक हप्तालाई।
ल्यायो भने सबै सब्जी मिलाएर लिने भने 100 रियल पर्छ। अब चामल सामल अब चिकन सिकन माछा साछा लिने भने हामी चाहिँ चिकन माछा खासै यो गर्मीमा चिकन माछा खाने कुरो भएन, चिकन पनि खासै खाँदैन मैले, त्यही भएर हरियो सागपात मात्र लिएर आउने। साग पनि रहन्छ अझ, त्यस्तै छ। ल अब चाहिँ म ट्याक्क यो सामान रुममा छोडेर, म्याडमलाई रुममा छोडेर चाहिँ ड्युटी निस्किनु पर्ने हुन्छ, नत्र यति नगरे त फेरि मैले दाल मात्रै खानु पर्थ्यो, आज दाल र भात खानु पर्थ्यो, गाह्रो छ नि त।
म्याडम चाहिँ होइन कि, स्पेसलीमा बुढी चाहिँ हो है उहाँ।
यो निकाल, यो निकाल नि, यो पानी निकाल त, अगाडि राख्नु छ पानी अगाडि, खै हेर्नुपर्छ एक मिनट, निकाल निकाल,
छैन कतिवटा
दुईवटा निकाल, तातो भइरहेको छ त्यहाँ अगाडि राख्नु पाएँ, चिसो भइरहेको छ, यो घामले पुरै तातो हुन्छ पानी, गर्मी लास्टै छ नि त। ल अब चाहिँ हामी रुमतिर लाग्छ, त्यस पछाडि ड्युटी निस्किनुपर्छ। यस्तै छ, गाह्रो छ, गाडी फेरि एकछिनमा तातिहाल्छ कि। तातो छ,
टु मच
ओहो गाह्रो छ। ल
गाह्रो छ हौ, गाह्रो।
हेलो गाइस, म चाहिँ यतिखेर यो दुहेलतिर आइसकेको छु है। 12 रियलको ट्रिप थियो मदिना खलिफाबाट, अनि एउटा फिलिपिनी सिस्टरलाई यहाँ ड्रप गरेको। 20 रियल दिनुभयो, अनि 8 रियल फिर्ता गर्नु खोजेको, This for you भनेर मलाई 8 रियल टिप्स दिएर जानुभयो है। 8 रियल टिप्स पाएँ है मैले पहिलो टिपमा है। अब चाहिँ फेरि अब उबरले कता लान्छ म अपडेट गर्ने नै छु। यतिखेर चाहिँ म यो दुयलमा यो मैले चाहिँ ड्रप गरेको सलुन, यो लुना सलुन हो है, यसमा ड्रप गरेको। अब यताबाट फेरि कता लिएर जान्छ उबरले म अपडेट गर्ने नै छु। यस्तै छ है गाइस, यस्तै छ। कहिलेकाहीँ यसरी अब टिप्स पनि आउँछ, कहिलेकाहीँ 1-2 रियल छैन भनेर झरेर नि हिँडिदिन्छन् होइन, त्यो बेला नि यसो चाहिँ एडजस्ट गर्नुपर्छ। यस्तै छ, कस्टमर आफआफ्नो हेरी हेरी कस्टमर हेरी हेरी हुन्छ होइन। कोही एकदम राम्रो कस्टमर पर्नुहुन्छ, कोही चाहिँ घामाट पर्नुहुन्छ होइन, दिनभरि झेल्नुपर्ने हुन्छ क्या हामीले। यस्तै हो है साथीहरू। ल फेरि यताबाट उबरले कता लान्छ म अपडेट गर्ने नै छु है त। म चाहिँ यतिखेर यो फेस्टिभलमा आइपुगेँ, फेस्टिभलमा पार्किङतिर है माथि। यो कोही कोही कस्टमरहरू चाहिँ यता माथि हुनुहुन्छ होइन, पार्किङतिर आउनुपर्ने हुन्छ। अब यो 2 तला 3 तलासम्म माथि पार्किङमा चाहिँ गाडी लिएर माथि छोड्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ माथि छोडेको है। यस्तै छ यहाँभित्रकै भित्र अब यो सबै पार्किङहरू छ, माथि माथि यसै छोड्नुपर्ने हुन्छ कि। अनि मैले चाहिँ यो बिचमा छोडेको, अझै माथि लास्ट फ्लोर छ होइन, यो सायद थर्ड फ्लोरै होला माथि। यस्तै छ यताको चाहिँ। यस पार्किङहरू पनि ठुलो छ यो फेस्टिभल सिटीमा चाहिँ। अन्डरग्राउन्ड पार्किङ त्यस्तै छ। यो माथि सबै यो थर्ड फ्लोरको पार्किङ होइन, सायद थर्ड फ्लोरै होला जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। यस्तै छ यताको चाहिँ माहौल है। यतापट्टिकै सबै पार्किङ छ, यताबाट जाउँ होइन। यताबाट पनि यस्तो रहेछ, यस्तै छ है। ल अब यताबाट चाहिँ कता बुकिङ लान्छ फेरि म अपडेट गर्ने नै छु। यस्तै छ यताको चाहिँ, ठुलो छ यो माथि। अब देख्दा माथि खासै ठुलो देखिँदैन, तर माथि पनि पार्किङ भनेको एकदमै ठुलो छ यहाँ। माथि यतापट्टि पारिपट्टि घरहरू बन्दैछन्। यस्तै छ यताको भ्यू चाहिँ होइन। माथिबाट पो भिडियो राम्रो आउँदो रहेछ क्या, बल्ल कतार देखि जस्तो होइन। यसरी माथि बसेर चाहिँ भिडियो बनाउनु पर्ने। ल कतारका घरहरू हेर्नुहोस् है, यस्तै सबै कतारीका घरहरू, यो अपार्टमेन्टहरू होइन, यस्तै। ल यस्तै छ यताको चाहिँ माहौल। यो फेस्टिभलको पार्किङ यो माथि टपको पार्किङ हो। ए पार्किङ पार्किङ अब आज अब छुट्टी भएर मान्छेहरू खासै आएनन् होइन, नत्र भए त यहाँ गाडी फुल हुन्छ। अब तल जानुपर्ने, म चाहिँ तल झर्नु पऱ्यो। माथि टपमा आएको थिएँ, अब तल झर्नु पऱ्यो। यस्तो छ, भित्रभित्रै तल झर्ने बाटो छ है, यस्तै छ। ए पार्किङहरू यता पार्किङ भयो, सबै पार्किङ साइड भयो। अझै तल झर्नुपर्छ, अझै 2 तला तल झर्नुपर्छ है त। यस्तै छ सही सही गाडी त माथि टपमै पुग्छ नि यसरी हिँडेर। अब ओह्रालो झर्दैछ गाडी। यस्तै छ विदेशतिरको बिल्डिङहरू यस्तै हो सबै, 5-6 तलासम्म माथिसम्म गाडीहरू हिँडिरहेको हुन्छ। ए म चाहिँ निस्केँ, बाहिर निस्केँ त्यहाँबाट मलबाट सिधै ए बाहिर हाइवेमा निस्किन्छ, जोडिन्छ यसरी, यस्तो बनाएको छ यहाँ चाहिँ। साथीहरू म चाहिँ यतिखेर खर्तियातिर छु है। खर्तियातिर एउटा यहाँ बुकिङ आएर लिन जाँदैछु। म चाहिँ यतिखेर ट्याक्कै दोहा फेस्टिभल सिटीतिर आएको छु है। भर्खरै कस्टमर ड्रप गरेँ, एकछिन बाहिर निस्किनु पऱ्यो यो जेलबाट। कति बस्नु जेलमा, ओ my God, बस्दा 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 हालात खराब हुन्छ, यस्तो हालात छ जेलमा बस्दा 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 यस्तै छ। आज चाहिँ खासै गर्मी छैन, गर्मी अलिक कमै छ है। यताको चाहिँ घाम चाहिँ लागिरहेछ, घाम त टक्कै यहीँ छ, टाउकै माथि हो घाम त जहिले नै होइन, यो घाम चाहिँ टाउकै माथि नै हुन्छ। गर्मी चाहिँ आज खासै छैन है, आज चाहिँ अलिक शीतल शीतलै छ, टेम्परेचर खासै छैन, टेम्परेचर अलिक कमै छ आज चाहिँ, त्यही भएर अलिक कम छ गर्मी चाहिँ। यस्तै छ यताको। साथीहरू म चाहिँ यतिखेर यो वाक्रातिर छु है, म वाक्रातिर यहाँ मेट्रो गइरहेछ, यो वाक्रा स्टेसनतिर आएको थिएँ, भर्खरै गइरहेछ। अब चाहिँ यताबाट वाक्रातिर तेर्सिन लाग्यो म चाहिँ है। ल फेरि ओभरले कता लान्छ म अपडेट गर्ने नै छु है त हजुरहरूलाई। साथीहरू म चाहिँ यतिखेर मन्सुरातिर आएको छु है, मन्सुरा वाक्राबाट मन्सुरा आएको छु। अँधेरो अँधेरो हुन लाग्यो, 6:30 भयो। अब यहाँ चाहिँ अहिले 6:30 भनेपछि लगभग 6:30 बजी चाहिँ अँधेरो अँधेरो हुँदो रहेछ। रात चाहिँ 7 बजीतिर पर्छ के अरे, अँधेरो अँधेरो हुँदैछ है। यस्तै छ यहाँ देख्न सक्नुहुन्छ, अँधेरो अँधेरो जस अब झिमिक्क एकछिनमा झिमिक्क रात पर्छ है, यस्तै छ। अब चाहिँ एकछिनमा रात परिहाल्छ। यसरी नै दिनचर्या बितिरहेछ होइन, बिहानदेखि साँझसम्म रातसम्म होइन, यस्तै छ यताको माहौल चाहिँ। म चाहिँ यतिखेर कोरिडोर रोडमा छु है, यता देख्न सक्नुहुन्छ यो कतारको ब्रिज, सलुवा रोड माथिको होइन, भाइरल ब्रिजै भनौँ, लन्डन ब्रिज पनि भनेर नामाकरण गरिएको छ है। यस्तै छ यहाँको चाहिँ होइन, देख्न सक्नुहुन्छ। वाउ, म चाहिँ यतिखेर यो मदिना खलिफा माथिको ब्रिजमा छु है। यता लेफ्ट साइडमा ल्यान्डमार्क देख्न सक्नुहुन्छ, ल्यान्डमार्कको भ्यू कति राम्रो छ। अगाडि वेस्ट वे भयो है। अनि म चाहिँ यता छु। आज मेरो बुढीलाई सुट गर्न लाग्छु भिडियो मैले। यस्तै छ है। अब चाहिँ म रुमतिर जाँदैछु। ल आजको भिडियो चाहिँ यहीँ अन्त्य हुँदैछ है। भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु मैले है। अनि एकदमै किप लभिङ किप सपोर्टिङ गाइजहरू है। सबैजनाले एकदमै माया गरिदिनु होला। जति माया गर्नुभएको छ अझै पुगेको छैन, अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। भिडियोमा खासै भ्युज जान छोडिसक्यो, त्यही भएर एकदम दमदार तरिकाले चाहिँ होइन सबैजनाले सब्सक्राइब हानेर होइन कमेन्ट गर्नु होला। को कोले सब्सक्राइब हान्नुभयो म फेरि हजुरहरूलाई पनि सब्सक्राइब हान्नेछु। र यस्तै छ, म मदिना खलिफा इन्ट्री गरिसकेको छु। ल सबैजनालाई सी you tomorrow भन्न चाहन्छु। ल गाइस, गुड नाइट।